मूलत यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद छ सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा त्यसको बैठक बसेको छ र त्यो बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ हामीले। जस्तो उदाहरणका लागि यो पछिल्लो समयमा पश्चिम नेपालको भूकम्प, यो जाजरकोट लगायतको जिल्लाहरूमा प्रभावित गरेको भूकम्प, डोटी को इपिसेन्टर भएको डोटी, अछाम, बझाङ, बाजुरा, डडेलधुरालाई प्रभावित गरेको भूकम्प र पछिल्लो समयको मनसुनजन्य विपदबाट, बाढी पहिरोबाट क्षति भएको, त्यो क्षतिको आकलन भएको छ। सम्बन्धित निकायहरूबाट विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा ती क्षतिहरूको विवरण आएको छ र त्यो विवरणलाई अर्थ मन्त्रालयमा पठाउने र अब पुनर्निर्माण र पुनर्स्थापनको काम प्रारम्भ गर्ने। जुन जुन ठाउँमा डिडिए भइसकेको छ त्यो ठाउँमा चाँडै पुनर्निर्माणको कार्य प्रारम्भ गर्ने र जुन ठाउँमा क्षतिको विस्तृत आकलन भएको छैन त्यो ठाउँमा क्षतिको विस्तृत आकलनको काम अब तुरन्तै प्रारम्भ हुन्छ र त्यसका लागि आवश्यक स्रोत साधनको अथवा बजेटको व्यवस्था अर्थ मन्त्रालयले गर्छ। सम्बन्धित मन्त्रालयमा अर्थ मन्त्रालयले विपद प्राधिकरण मार्फत रकम चाहिँ त पठाउने काम हुन्छ र काम हामी अगाडि बढाउँछौँ।
गृहमन्त्रीज्यू, तपाईँ सरकारमा पनि रहेको एउटा विषय चाहिँ सोध्न मन लागेको, अहिले गठबन्धन लिएर निकै टिक्का टिप्पणी र प्रश्नहरू उठ्ने गरेका छन्। प्रमुख प्रतिपक्षले यो विषयमा गठबन्धन टिक्दैन भन्ने तरिकाले गइराख्नु भएको छ, तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
के बारेमा? यो गठबन्धन टिक्दैन भन्ने यो हल्ला हो। यो हल्लामा विश्वास गर्नुपर्ने कुनै कारण छैन। यो गठबन्धन टिकिराखेको छ, राम्रो काम गर्ने कुरामा अगाडि बढेको छ र हामी दुई पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा भएको 7 बुँदे सहमति बमोजिम गठबन्धन रहन्छ र सहमति अनुसार नै 84 सालको निर्वाचनसम्म यो गठबन्धन कायम हुन्छ।
संविधान संशोधन चाहिँ 87मै हो।
संविधान संशोधन त चरणबद्ध रूपमा हुने हो। गर्ने संविधान 87 पुग्छ कि कहाँ पुग्छ भनेर अहिले घोषणा गर्ने विषय होइन। संविधानको सबैभन्दा पहिला सबल र दुर्बल पक्षको पहिचान गर्ने हो। त्यसको पहिचान गरिसकेपछि सबै राजनीतिक दलहरूलाई ती विषयमा सहमति गर्ने हो र सबै राजनीतिक दलहरूका बीचमा वार्ता संवादका मार्फत संविधानका संशोधन गर्नुपर्ने अन्तर्वस्तुहरूमा सहमति गरिसकेपछि अनि प्रक्रिया सुरु हुने हो। त्यसकारण पहिला 10 वर्षको संविधानको अभ्यासमा देखिएका राम्रा र नराम्रा पक्षहरूको पहिचान गर्नु पर्यो, विषयहरूको। त्यसमा सबै राजनीतिक दलहरूका बीचमा एउटा सहमतिको वातावरण बन्नु पर्यो र के के संशोधन गर्ने भन्ने कुरा पनि सहमति गर्नु पर्यो र त्यसपछि संशोधनको प्रक्रिया अगाडि बढ्ने भयो। त्यसकारण अब हामीले ती विषयहरू पहिचान गर्ने काम प्रारम्भ गरेका छौँ। दुई दलको कार्यदलले पनि भनिसकेका छ, संविधान संशोधनका विषयहरूलाई पहिचान गर्दै अगाडि बढ्ने भनिसकेका छ। अरू पनि राजनीतिक दलहरूले आफ्नो दलभित्र संविधान संशोधनका विषयहरूमा छलफल गर्ने भनेर कुनै संयन्त्र बनाउने अथवा छलफल प्रारम्भ गरिसकेका हुनाले संविधान संशोधनको छलफल प्रारम्भ भइसकेको छ। अब यसलाई संशोधनको प्रक्रियामा लानका लागि त।
मूलत हामीले के कुरा उठायौँ भने जाजरकोट भूकम्प लगायत पश्चिम नेपालको भूकम्प र विपद व्यवस्थापनसँग अघिल्लो सरकारले गरेका निर्णयहरू छन्, ती निर्णयहरूको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो र त्यसमा ढिलाढाला नहोस् भन्ने कुरामा हामीले एउटा कुरा उठायौँ र त्यसमा अलिकति पछि फर्कन खोजेको र डेभिएट हुन खोजेको सरकारको अवस्था हामीले महसुस गऱ्यौँ। जस्तो पुनर्निर्माणको लागि 5 लाख रुपियाँ प्रति परिवारलाई दिने निर्णय थियो, त्यसलाई घटाउन खोजिराखेको जस्तो हामीले महसुस गऱ्यौँ। कार्यविधिमा स्पष्ट रूपमा लेखिएको थियो एक परिवारको लागि विपद आउनु पूर्व राज्यको रेकर्डमा अलग परिवारको रूपमा रेकर्डेड परिवारहरूको व्यवस्थापनको लागि पुनर्निर्माणमा अलग परिवारको रूपमा सम्बोधन गर्ने जो कार्यविधिको व्यवस्था थियो त्यसमा पनि अलमलमा परेको जस्तो हामीले महसुस गऱ्यौँ। लगायतका केही विषयहरूमा जुन गम्भीरताका साथ सरकार प्रस्तुत हुनुपर्थ्यो त्यो गम्भीरता हामीले चाहिँ महसुस गरेनौँ र यसमा गम्भीर सरकार बनोस्, विगतको सरकारले लिएका निर्णयहरूको प्रभावकारी कार्यान्वयन गरोस् भन्ने हामीले सुझावहरू दिएका छौँ र यो विषयमा हामीले गम्भीरतापूर्वक कुरा उठाएका छौँ।
अब यो असारदेखि यता विपदबाट जे जति क्षति भयो त्यसको चाहिँ नि पुनर्निर्माणको लागि चाहिँ प्राधिकरण मार्फत सम्बन्धित मन्त्रालयहरू जस्तो लाइन मिनिस्ट्रीहरू मार्फत चाहिँ नि अर्थ मन्त्रालयबाट बजेट दिने र ती मन्त्रालय र प्राधिकरण मार्फत कामहरू गर्ने भन्ने भयो। र अर्को त्योभन्दा इम्पोर्टेन्ट चाहिँ नि एउटा चाहिँ जस्तो बेपत्ता भएका मरेका परिवारको त पाउँछन्, बेपत्ता भएको नपाउने थियो। अब 80 सालको वैशाखभन्दा यता पनि त्यस्तो बेपत्ता भएका व्यक्तिहरू जो विपदमा परेर यसमा परेर है, अरू उस्ता होइन, विपदमा परेर मृत्यु भयो बेपत्ता भएकाहरूलाई पनि मृत्यु भएका सरह राहत दिने भन्ने एउटा निर्णय भएको छ। अनि जाजरकोट र डोटीको भूकम्पको बारेमा पुनर्निर्माण प्राधिकरणले जनशक्ति हायरमा गएर त्यहाँको पहिलो किस्ता सबैले पाएको छ, त्यसमा पनि एक घर क्षति बराबर अर्को एक घर चाहिँ नि पुनर्निर्माण गरिदिने भनेर त्यो पनि प्राधिकरण मार्फत गर्ने भन्ने निर्णय भएको छ। सडक क्षति भएको छ भने भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत, शिक्षाको क्षति भएको छ भने शिक्षा मन्त्रालय अन्तर्गत पुनर्निर्माणको लागि।
होइन, त्यो चाहिँ त्यो अहिलेसम्मको यो पुनर्निर्माणको लागि। ओके, हस्, thank you.
यो विगतमा कार्तिक 2 गते गरेको चाहिँ निर्णयहरूको अवस्था कार्यान्वयन के भयो भन्ने चाहिँ सवाल पनि थियो र चाहिँ ती अघिल्लो पटकको परिषदले गरेका निर्णयहरू कार्यान्वयन भए। आजको मेजर एजेन्डा भनेको जुन हामीले चाहिँ 1 खर्ब 1 अर्ब बराबरको यो पुनर्निर्माण तथा पुनर्स्थापना योजना अगाडि बढाएका चाहिँ छौँ। यसको कार्यान्वयन कसरी गर्ने भन्ने विषय नै प्रमुख हो, जसमा यो वर्षको बाढीजन्य क्षतिको कुरा मात्रै छैन। 79 सालको भूकम्प, 80 सालको भूकम्प र त्यति बेला क्षति भएका पुनर्निर्माणहरू के अरे संरचनाहरूको पुनर्निर्माण पनि कसरी गर्ने भन्ने कुराहरूको अहिले चाहिँ यो एकमुष्ट खालको चाहिँ हामीले योजना तयार गरेर चाहिँ परिषद समक्ष स्वीकृतिको लागि पेस गऱ्यौँ। त्यो हुँदै गर्दाखेरि हामीले चाहिँ प्रत्येक क्षेत्रमा जस्तो विद्यालय कति बनाउनु पर्ने, सडक पुल कति बनाउनु पर्ने, स्वास्थ्य संस्था कति बनाउनु पर्ने, कुन कुन ठाउँमा हो, त्यो बनाउने कसले हो, पैसा कसरी चाहिँ दिने हो लगायतको कुराहरू यसको चाहिँ केवल हामीले लिस्ट मात्रै ल्याएको चाहिँ छैन कि यसको कार्यान्वयन गर्ने मोडालिटी के हुने, फाइनेन्स कसरी गर्ने भन्ने मोडालिटीको बारेमा पनि कुरा गऱ्यौँ। र कुरा गर्दै गर्दाखेरि सँगसँगै चाहिँ गैर सरकारी संस्थाहरूले खास गरी जसले विपदमा काम गर्नुहुन्छ उहाँहरूले काम गर्दा अहिलेसम्मको बाटो के हो भन्दा समाज कल्याण परिषदमा कार्यक्रम स्वीकृत गराउने अनि फेरि यता आउने अलि लामो प्रक्रिया चाहिँ छ। त्यसलाई पनि विपदमा काम गर्ने संस्थाहरूले सोझै प्राधिकरणबाट चाहिँ यही योजना अन्तर्गतका क्रियाकलापहरूलाई नै चाहिँ टिपेर उहाँहरूले पनि कार्यान्वयन गर्ने गरी अगाडि चाहिँ बढाउने भन्ने कुरा। अर्को निर्णय यो 79 सालमा गएको खास गरी डोटी भूकम्प भन्छौँ जसलाई हामीले, त्यसपछिको पुनर्निर्माण प्रक्रिया तत्कालै सुरु गरौँ, माघ 2 गतेदेखि नै सुरु गरौँ भनेर आजै प्राधिकरणले कस कसको घर बनाउनु पर्ने हो भनेर लाभग्राही पहिचान गरेर पालिकामा पनि पठाएको छ, जिल्ला विपद व्यवस्थापन समितिमा पनि पठाएको छ। अब हामी माघ 2 गतेदेखि डोटी भूकम्पबाट प्रभावित भएका व्यक्तिहरूको पुनर्निर्माणको लागि सम्झौता प्रक्रिया अगाडि बढाउँछौँ भने यो माघ महिनामै हामी जाजरकोट भूकम्पको पनि फेरि क्षति भएका घरहरूको विस्तृत क्षति आकलनको प्रक्रिया प्रारम्भ गर्छौँ। यो खालको अब हामी यसरी योजनाबद्ध तरिकाले जाँदैछौँ भन्ने चाहिँ कुराहरू पनि आजको चाहिँ बैठकबाट निर्णय भएको छ। मोटामोटी चाहिँ कुराहरू चाहिँ।